नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी शिक्षाको सेरोफेरमा रहेर छलफल र बहस गर्नेछौँ। विशेषतः देशैभरि भएका झन्डै 26,000 भन्दा बढी सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूका समस्याहरू के कस्ता छन्, शिक्षक महासङ्घका गतिविधिहरू कसरी अगाडि बढेका छन्, हिजोको शिक्षक आन्दोलनको उपलब्धिहरू के कस्ता भए, अहिले वर्तमान सरकारले अहिले शिक्षक महासङ्घले राखेका मुद्दाहरूलाई कसरी अगाडि बढाउने योजना बनाएको छ, साथसाथै राहत शिक्षकहरू, इसिडीमा कार्यरत शिक्षकहरू, त्यस्तै गरेर साबिक उच्च माध्यमिकका शिक्षकहरू र समग्र शिक्षा क्षेत्रमा कार्यरत सम्पूर्ण मानिसहरूका समस्याहरू कस्ता छन्, यिनी विषयमा छलफल र बहस गर्नको लागि विशेषतः आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ लक्ष्मी सर?
नमस्कार। हजुर, ठिक छ।
तपाईँ यसो हेर्दाखेरि तपाईँ एउटा शिक्षा क्षेत्रमा पनि हुनुभयो, कतै कस्तो पनि लाग्छ मलाई भने लक्ष्मी किशोर भन्ने एउटा व्यक्ति शिक्षक हुनुहुन्छ, विषयगत हिसाबमा पनि उहाँ अब्बल हुनुहुन्छ, उहाँले पढाएका विद्यार्थीहरू देश विदेशमा कार्यरत छन्, शिक्षामा चाहिँ राम्रो भूमिका निर्वाह गरिरहेका छन् विश्वका विभिन्न कुना काप्चाहरूमा। तर के कतै लक्ष्मी किशोर भन्ने व्यक्ति आन्दोलन उठान गर्ने जन्मिएको भन्ने आरोप पनि छ सर, यसमा के भन्नुहुन्छ सर?
होइन, मान्छे जुन भूमिकामा हुन्छ त्यो जुन पदीय भूमिकामा हुन्छ ती पद अनुसार निश्चित कामहरू गर्नुपर्ने हुन्छ। अहिले म नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समितिको अध्यक्ष छु।
अध्यक्ष हुनुहुन्छ
यो संस्था भनेको दुईटा पाटा छन् हाम्रा, एउटा शिक्षाको विकासका लागि लड्छौँ हामी, अर्को शिक्षाकर्मी, शिक्षक र कर्मचारीको हकितको प्राप्ति र रक्षाका पक्षमा लड्छौँ। त्यसैले अब बारम्बार यी माथि आक्रमण भइरहन्छन्, समस्याहरू समाधान हुँदैनन्, राज्य शिक्षक कर्मचारीप्रति सकारात्मक आँखाले हेरिरहेको छैन। अनि त्यस्तो अवस्थामा त पेसागत संस्थाले आन्दोलन गर्नु, सङ्घर्ष गर्नु स्वाभाविक हो र त्यसको नेतृत्वमा भएको हुनाले त्यसलाई नेतृत्व गर्नु पनि स्वाभाविक हो।
आन्दोलन।
त्यो मेरो कर्तव्यभित्रै पर्ने चिज हो।
त्यसो भन्दै गर्दा लक्ष्मी सर, तपाईँ झन्डै 26,000 भन्दा बढी विद्यालयमा कार्यरत 2 लाखभन्दा बढी, 2,50,000 भन्दा बढी शिक्षकहरूको चाहिँ नेतृत्व गरिरहनु भएको छ। तिनका आवश्यक समस्याहरू छन्, सरुवाका समस्याहरू होलान्, बढुवाका समस्याहरू होलान्, विभिन्न समस्याहरूबाट शिक्षकहरू ग्रसित छन्। तपाईँहरू चाहिँ एउटा शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घ भनेको छाता सङ्गठन, शिक्षकको हकहितको लागि, पेसागत हकहितको लागि तपाईँहरू चाहिँ आबद्ध हुनुहुन्छ। त्यसो भन्दै गर्दा हाल हिजो आज एकातिर देश निर्वाचनमा उभिएको छ, निर्वाचनमय भएको छ, तर निर्वाचनमय हुँदै गर्दा पनि तपाईँ जस्तै शिक्षकहरूका, देशैभरिका शिक्षकहरूका मागहरू त यथावतै छन्, समस्याहरू यथावत छन्। त्यसमा अहिलेको तपाईँको राष्ट्रिय समितिका गतिविधिहरू कसरी अगाडि बढेका छन्?
होइन, पहिलो कुरा त अहिले अब हाम्रा अधिकांश माग मुद्दाहरू सम्बोधन हुन ऐन आउन जरुरी छ, विद्यालय शिक्षा ऐन।
विद्यालय शिक्षा
त्यो ऐन आउने परिस्थिति अहिले छैन, किनभने अहिले संसदै छैन। त्यसलाई हामीले बडो ठुलो दबाब र ठुलो सङ्घर्ष, तपाईँले अस्तिको 81-82 को आन्दोलन देखिहाल्नुभयो यहाँले, त्यत्रो साथीहरूको सहभागिता थियो। म ती सबै साथीहरूप्रति आभारी पनि छु, सहभागी साथी आबद्ध सम्बद्ध संस्थाप्रति पनि आभारी छु। त्यत्रो आन्दोलन गरेर हामीले त्यसलाई एउटा आकार दिएका थियौँ, तर असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पास गर्ने, त्यसले गर्दाखेरि दसैँ अगाडि नै ऐन आउने परिस्थिति सिर्जना हुन्थ्यो। तर जुन तोकिएको कार्यसूची अनुसार उहाँहरूले काम गर्नु भएन। बल्ल बल्ल लगेर भदौको 12 गते समितिले काम सिद्ध्याएर संसदमा दर्ता गर्यो। तुरुन्तै फेरि तात्कालीन माननीय मन्त्रीले त्यसलाई त्यहाँ पेश गरेर राष्ट्रिय सभातिर पनि पठाइदिनु भएन।
राजीनामा
अनि 26 गतेका लागि कार्यसूची राखिदिनु भयो। 23 गते देशमा अर्को आन्दोलन भयो, संसद विघटन भयो। अब संसदै नरहेपछि अब ऐन आउने कुरा भएन, बोटै वृक्ष नै नरहेपछि सुन्तला फलेन भनेर त अब गुनासो गर्नुको के अर्थ हुन्छ?
तपाईँहरूले धन्य 89 दिनभन्दा बढी काठमाडौँमा सडक आन्दोलन तपाईँहरूले आन्दोलन गर्नुभयो, तर त्यो आन्दोलनको खासै फल त के सरले भने जस्तै तपाईँहरूले त थुप्रै मेची महाकाली हिमाल पहाड दुर्गम क्षेत्रबाट थुप्रै शिक्षकहरूलाई उतार्नुभयो।
हो, 89 दिनभन्दा गऱ्यौँ र होइन यसो
यहाँ केही समय त पठन पाठनमा पनि केही अलिकति अवरुद्ध पनि भयो, कुनै विद्यालयहरूमा आउने जाने क्रममा शिक्षकहरू सबै आन्दोलनमा आउनु पऱ्यो, तपाईँहरूले आह्वान गर्नुभयो।
आफ्नो पेसाको लागि शिक्षकहरू आउनुभयो। तर अब ठ्याक्कै यहीँ सरले भने जस्तै शिक्षकहरूको जुन एउटा माग मुद्दाहरूलाई लिएर अथवा सम्बोधन गर्नको लागि तयार भएको, तपाईँहरूले राखेका मागहरूलाई पुरा गर्न तयार भएको सरकारले शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभयो, नयाँ शिक्षा मन्त्री आउनुभयो, त्यहाँ पेस गर्नुभयो, तर उहाँले ल्याउन सक्नु भएन। त्यसमा खासै यसको दोषी के हो सर? तपाईँहरूका माग मुद्दाहरू चाहिँ देशको चाहिँ अर्थतन्त्रले भ्याउन नसक्ने थियो कि, अथवा तपाईँहरूले चाहिँ आवश्यकताभन्दा बढी चाहिँ माग राख्नु भएको थियो कि, अथवा सरकारले यसलाई चाहिँ सकारात्मक रूपमा लिएन?
होइन, त्यसो पनि होइन। त्यो धेरैजसो माग मुद्दाहरू ऐनले सम्बोधन गर्नुपर्नेछ। ऐन एउटा पाइपलाइनमा बाटोमा गइरहेकै थियो, समितिबाट, उपसमितिबाट, समितिबाट सकेर प्रतिनिधि सभा पुगेको थियो। त्यसमा केही विषयहरू मिल्न बाँकी थिए। ती मिल्न बाँकी विषयलाई हामी राष्ट्रिय सभाबाट मिलाएर त्यसलाई जारी गराउने भन्ने पक्षमा थियौँ। तर संसदै नरहेपछि त अब त्यो अहिलेको संवैधानिक प्रबन्धले के भन्छ भने संसद विघटन भयो अथवा संसदको अवधि समाप्त भयो भने प्रक्रियामा रहेका सबै ऐनहरू निष्क्रिय, विधेयकहरू निष्क्रिय हुन्छन् भन्ने संवैधानिक प्रबन्ध छ। त्यही प्रबन्ध अनुसार निष्क्रिय भयो
संसद नभए भएर शिक्षक महासङ्घ चाहिँ चुप लाएर बस्यो।
होइन। अनि ऐन ल्याऊ भनेर अहिले हामीले आन्दोलन गऱ्यौँ, माग राख्यौँ भने त देशको संवैधानिक प्रबन्धलाई त हामीले पनि त बुझ्नुपर्छ। त्यसकारण त्यो कुरा व्यावहारिक हुँदैन।
सरले त्यसो भन्ने गर्दा यो सरकारलाई पनि त सर बाधा बजाउने,
बेमौसममा आन्दोलन उठाउनु पनि हुँदैन, कुरा गर्नु पनि हुँदैन। तर 17 गते भएको मन्त्री परिषदको निर्णयको 9 बुँदे कार्यान्वयनका लागि हामी दबाब सिर्जना गरिरहेका छौँ, त्यसका लागि सक्रिय भइरहेका छौँ। अहिले फेरि नयाँ जब संसद आउँछ, नयाँ संसद आएपछि फेरि नयाँ सिराबाट हामी दबाब सिर्जना गर्छौँ, आन्दोलन गर्छौँ र तुरुन्त ऐन जारी गर्न लगाउँछौँ।
फेरि आन्दोलन गर्नुहुन्छ। तर तपाईँहरूको त फेरि हिजोको इतिहास त यस्तो रह्यो नि सर, लक्ष्मी सर, तपाईँहरूले विभिन्न दलका नेताहरूलाई भेट्न जानुहुन्छ, घर घर घरमा गएर चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ आफ्ना माग मुद्दाहरू सुनाउनुहुन्छ। तत्कालीन समयका चाहिँ सभामुख, उपसभामुख, त्यस्तै गरेर पार्टीका सचेतकहरूलाई पनि तपाईँले भेट्नुभयो, लौ न हो हाम्रो माग पुरा गरिदिनुहोस् भन्नुभयो। आखिरी एउटा ऐन, एउटा ड्राफ्ट त बन्यो, ल्याएर दर्ता पनि भयो, तर आएन। तपाईँहरूले फेरि आन्दोलन गर्नु होला, भोलि नयाँ सरकार बन्ला, चुनावबाट नयाँ म्यान्डेटबाट एउटा सरकार बन्ला, त्यो सरकारसँग तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, संसद बन्ला, त्यो संसदमा गएर। तर फेरि तपाईँहरूलाई त धेरै पटक सरकारले सम्झौता, विगतका सरकारहरूले धेरै पटक सम्झौता गरी जिल्लायो, अनि फेरि अब तपाईँ आन्दोलन भन्नुभएको छ, त्यसरी सम्भव होला र सर?
होइन, अरू त केही उपाय छैन नि।
तपाईँलाई धेरैचोटि जिल्लायो नि सरकारले त।
अहिले ऐन आएन भनेर सरकारसँग मात्रै भन्ने कुरा पनि भएन। विलम्ब गर्नुभयो, त्यसको दोष उहाँहरूले लिनुपर्छ, तत्कालीन मन्त्रीले लिनुपर्छ, समितिले लिनुपर्छ, उपसमितिले पनि विलम्ब गर्यो, त्यो विलम्बको दोष उहाँहरूले लिनुपर्छ। तर संसदै रहेन, नरहेपछि ऐन आएन भन्नुको अहिले अर्थ छैन। तर भोलि संसद, नयाँ संसद आएपछि हिजोका नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच भएका सहमतिहरूलाई टेकेर मध्यनजर गरेर अगाडि जानुको विकल्प छैन। त्यो संसदलाई, त्यो सरकारलाई पनि हामी बाध्य पार्छौँ। अहिले अब संसदै नभएको बेला ऐन जारी गर भनेर आन्दोलित हुनुको अर्थ छैन।
अहिले चाहिँ संसद नभएर शिक्षक महासङ्घ चुप लाएर निदाएर बसेको छ।
निदाएर त हामी छैनौँ, हामी साथीभाइका बिचमा गइरहेका छौँ, सबै परिस्थितिको बारेमा छलफल चलिरहेका छ, नौ बुँदाको कार्यान्वयनको लागि पनि हामी सक्रिय छौँ। त्यसैले परिस्थिति अनुसार आफ्ना कार्यक्रमहरू निर्धारित गर्न सकेनौँ भने संस्थाहरूले आफ्नो सान्दर्भिकता प्रमाणित गर्न सक्दैन। त्यसैले अहिलेको मौजुदा परिस्थितिमा हिजो जस्तो आन्दोलन गर्ने, संसदलाई दबाब निर्माण गर्ने अवस्था छैन।
सरहरूले त्यसो भन्दा त अघि नै मैले भने देश निर्वाचनतिर होमिँदै गर्दा सरहरूलाई कतै जानकारी छ, कुनै नोटिस छ देशमा अहिले निर्वाचन आयोगमा दर्ता भएका कुनै पनि पार्टीहरूले तपाईँ जस्तै लाखौँ शिक्षकहरूका माग मुद्दाहरू पुरा गर्नको लागि कुनै घोषणापत्रमा त्यस्ता किसिमका कुनै किसिमको तपाईँका चाहिँ विद्यालय शिक्षा ऐन ल्याउने सन्दर्भमा तपाईँहरूका शिक्षकका माग मुद्दाहरूलाई उठाउने सन्दर्भमा कतै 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 लेख्नु भएको छ, त्यस्तो सुन्नु भएको छ?
हजुर हजुर, होइन, दलहरूका मुख्य मुख्य दलहरूका घोषणापत्रहरू आएका छैनन्, आउने क्रममा छन्।
हजुर,
ती घोषणापत्रमा हाम्रा माग मुद्दाहरू शिक्षा क्षेत्रका, मतलब शिक्षक कर्मचारीका भन्ने होइन, शिक्षा क्षेत्रका मागभित्रै हाम्रा माग मुद्दा पर्छन् नि त।
शिक्षा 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 क्षेत्रका हजुर
ती माग मुद्दा सम्बोधनको एजेन्डा लिएर उहाँहरू आउनुपर्छ। मलाई लाग्छ उहाँहरू आउनुहुन्छ।
हुनुहुन्छ,
र हामीले साथीहरूलाई म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत पनि के भन्न चाहन्छु भने गाउँ गाउँमा, टोल टोलमा प्रतिनिधि सभाका उम्मेदवारहरू मत माग्न जाँदै गर्दा आम शिक्षक कर्मचारीले सोध्नु होला, शिक्षामा तपाईँका एजेन्डाहरू के के छन्, शिक्षाको रूपान्तरणका लागि तपाईँका एजेन्डाहरू के के छन्, हिजो भएका नेपाल शिक्षक महासङ्घ र सरकारबीच भएका सहमति सम्बोधन हुने गरी ऐन ल्याउनका लागि तपाईँको के योजना छ,
पुग्नु भएको छ। शिक्षालाई रूपान्तरण गर्न तपाईँलाई त हामी कानुन बनाउनको लागि विजय गराएर पठाउँदैछौँ।
त्यो प्रतिबद्धता तपाईँहरूले प्रकट गर्नुपर्छ भनेर म त्यहाँ प्रश्न गर्न पनि म शिक्षक कर्मचारी साथीहरूलाई हार्दिक आग्रह गर्दछु। साथै अभिभावक, आम अभिभावक, आम नागरिकलाई के भन्न चाहन्छु भने देशको पूर्वाधार एउटा विकासको पूर्वाधार हो शिक्षा, सन्तानको भविष्यको आधार हो शिक्षा। त्यसैले त्यो शिक्षाका बारेमा तपाईँको योजना के छ भनेर हरेक उम्मेद्वारलाई सोधिन दिन आम नागरिक, आम अभिभावकलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
सरलाई विश्वास छ तपाईँको महासङ्घमा आबद्ध सबै शिक्षकहरूले पार्टीभन्दा माथि उठेर भन्नु पऱ्यो, होइन र सर?
हजुर
सायद सरले भन्दै गर्दा सरले त यहाँ अलिकति आह्वान पनि गर्नुभयो, तपाईँहरू साँच्चीकै शिक्षामा रूपान्तरण गर्न चाहनुहुन्छ भने तपाईँ शिक्षकहरूले चाहिँ तपाईँको घर घरमा आएको उम्मेदवारलाई तपाईँको शिक्षा सम्बन्धी नीति के छ, तपाईँले चाहिँ भोलि शिक्षा परिवर्तन गरेर चाहिँ कस्तो किसिमको चाहिँ योजना बनाउनु भएको छ, कस्तो कानुन ल्याउने तयारीमा हुनुहुन्छ भनेर सोध्न नभुल्नुहोस् भन्नुभयो।
हजुर
तर हाम्रा शिक्षकहरू फेरि विडम्बना छ नि सर।
हजुर।
सर यसमा के भन्नुहुन्छ?
कस्तो
हाम्रा शिक्षकहरू त्यो सोध्नु कुरा सरले भन्नु होला, सोध्नु होला नसोध्नु होला, तर उहाँहरूले त यो या त्यो तरिकाले अदृश्य रूपमा त एउटा एउटा पार्टीको त झोला बोक्नु भएको छ।
होइन, त्यसरी भन्न मलाई त्यो
त्यो पनि त छ नि सर, त्यो विडम्बना छैन र सर?
एउटा बौद्धिक व्यक्तित्वले आस्था, संविधान प्रदत्त आस्थाको अधिकार राख्दैन भनेर हामीले भन्न पाउँदैनौँ।
राख्न त पाउला,
अनि तर हामी दल विशेषको भएर हाम्रा साथीहरू सक्रिय हुनुहुन्न, हामी पनि सक्रिय छैनौँ। त्यो सक्रियता हामी चाहँदैनौँ। अझ नेपाल शिक्षक महासङ्घ त सबै दलप्रति समदूरीमा छ, समदूरीमा छ।
समदूरी कायम राख्न चाहन्छ।
हो, कायम राख्न चाहन्छौँ हामी। दलहरू आउँछन् जान्छन्, सत्तामा आउने सत्ता समीकरणहरू परिवर्तन हुन्छन्। भोलि पनि अहिले तपाईँ कुनै दलको एकल बहुमत आउने परिस्थिति छ जस्तो मलाई लाग्दैन, एउटा नागरिकको रूपमा भन्दैछु मलाई त्यो मेरो
हजुर हजुर, अहिलेको वातावरणले त्यस्तो देखाइरहेको छ।
भोलि दलहरू मिलेर सरकार गठन गर्नुपर्ने हुन्छ। ती दलहरू जोसुकै आउन्, सरकार दलको होइन, सरकार देशको हो, मन्त्री देशको हो।
हजुर, नागरिकको
त्यसैले हामीले सरकारसँग, मन्त्रीसँग हामी कुरा गर्छौँ र अगाडि बढ्छौँ। अर्को कुरा राजनीतिको कुरा कस्तो हुन्छ भने दलीय संसदीय व्यवस्थामा दलहरूले सत्ता चलाउँछन्, अनि दलहरूसँग कुरा गर्न त पेसाका संस्थाहरूले जानु पर्यो।
हो।
त्यसकारण हामी दल सांसदहरू पनि दलको टिकटबाट लड्नुहुन्छ। त्यसैले दलको नेतृत्वसँग, सांसदहरूसँग, राज्यका पदाधिकारीसँग हामी कुरा गर्न जान्छौँ। त्यो भनेको पेसागत पक्षीकरण हो, राजनीति गरेको होइन। त्यसैले हामी राजनीति गर्दैनौँ, गर्न पनि चाहँदैनौँ।
तपाईँ शिक्षकहरू राजनीति गर्नु, त्यसमा सर विश्वस्त हुनुहुन्छ। त्यसो गर्दै नौ बुँदे माग छ नि सर, सरले अहिले अलिकति यसो उठाउनु भएको थियो, नौ बुँदे मागमा के के छन् सर, छोटकरीमा बताइदिनु।
हजुर, नौ बुँदामा एउटा त निजामती र शिक्षकका बीचमा चारवटा तहहरूमा प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निमावि तृतीय र माध्यमिक प्रथम, चारवटा तहमा ग्रेड सङ्ख्या बराबर छैन। त्यो ग्रेड सङ्ख्या बराबर गर्ने कुरा छ, त्यो समायोजन गर्ने कुरा छ।
त्यसलाई समायोजन गरिनु पर्यो।
निम्न माध्यमिक प्रथम र माध्यमिक द्वितीय अथवा उपसचिवको तलबमा 2875 को फरक छ, त्यसलाई बराबर गराउने कुरा छ।
हजुर
अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको बिदा सञ्चित नहुने भनेर एकचोटि मन्त्रालयले सङ्घीय मामिलाले पत्राचार गरेको थियो, त्यो चाहिँ बिदा सञ्चित गर्ने भन्ने कुरा निर्णयहरू छन्।
हजुर,
त्यसै गरिकन सबै शिक्षक कर्मचारीका लागि स्थानीय भत्ताको प्रबन्ध गर्ने कुरा त्यसमा छ। अहिले त्यो स्थानीय भत्ता दिने कुरामा पनि एक प्रकारको संशय, कन्फ्युजन सिर्जना भएको छ। त्यो संशय हुनु हुँदैन। कार्यक्रम कार्यान्वयन पुस्तिकामा आएपछि त्यो उपलब्ध हुनुपर्छ भनेर हामी दबाब सिर्जना गरिरहेका छौँ। शिक्षकको मर्यादाक्रम कायम गर्ने कुरा छ, त्यस्तै कुराहरू त्यहाँ छन्।
तिनै कुराहरू छन्। ती मागहरू चाहिँ अहिले त्यो माग पुरा गर्नको लागि विद्यालय शिक्षा नआउँदा पनि सरकारले त्यसलाई चाहिँ गर्न चाहने पनि हुनसक्थ्यो, संसद नहुँदा पनि हुन्छ, तर कार्यान्वयन भएन।
होइन, त्यो संसद होइन, त्यो त निर्णय भइसकेको कुरा कार्यान्वयन भएको छैन। हामी त अचम्म त के छ भने देशको सरकारले गरेको निर्णय कार्यान्वयन हुँदैनन्, संविधानमा लेखिएका कुरा कार्यान्वयन हुँदैनन्, ऐनमा भएका कुराहरू, नियमावलीमा भएका कार्यान्वयन हुँदैनन्।
हजुर, मन्त्रीले बोलेका कुरा हुँदैन। हजुर,
अनि हामी कस्तो समाजमा छौँ? त्यो संसदमा हुनेहरू, सरकारमा हुनेहरू को प्रति जिम्मेवार हुनुहुन्छ, यो एउटा ठुलो प्रश्न खडा भएको छ।
कस्तो शिक्षाको परिकल्पना गरिरहेको छ? ठुलो प्रश्न खडा भएको छ सरहरू। त विडम्बना, महासङ्घ भन्ने जुन एउटा संस्था छ, यसले माग लान्छ, मुद्दा उठाउँछ, आन्दोलन गर्छ, मन्त्री कहाँ पुर्याउँछ, सरकारसँग सम्झौता गराउँछ, ऐन बनाउनको लागि चाहिँ दबाब दिन्छ, तर हातमा लगाएर सुन्न हुन्छ सर।
होइन, यसो छ। अब होइन, राजनीतिक क्षेत्रमा
यस्ता समस्या धेरै भयो सर। हजुर,
सरकारमा आफूले गरेका सहमति, आफूले गरेका बाचाप्रतिको इमान्दारिताको अभाव छ। हाम्रो सामाजिक रूपमा पनि त्यस्तो स्थिति छ। अब भोलि पनि आन्दोलन गर्दै गर्दाखेरि त अर्को देशको सरकारसँग सम्झौता गर्न जाने त होइन, संयुक्त राष्ट्रसङ्घमा सम्झौता गर्न जाने पनि होइन।
होइन, यही देशको सरकार होइन,
कोसँग गर्ने हो त? जो सरकारमा हुनुहुन्छ, जो राज्य सञ्चालक हुनुहुन्छ, उहाँहरूसँगै सहमति सम्झौता गर्ने हो। आफूले गरेको माग मुद्दाहरू किन साकार भइरहेका छैनन् भने आफूले गरेको प्रतिबद्धताप्रति, आफूले गरेको बाचाप्रति उहाँहरू इमान्दारिता हुनुहुन्न, इमान्दारिता देखाउन खोट त्यहाँनिर छ। खोट यता आन्दोलनकारी पक्षतिर, महासङ्घतिर, यता नेतृत्व पक्ष छैन। जहाँ खोट छ सुधार पनि त्यहीँ आवश्यक छ।
त्यहाँ आवश्यक छ।
भोलि पनि हामी दबाब दिन्छौँ, बाध्य पार्छौँ।
अब हामीले अब त्यो खोटरहित अथवा शिक्षा बुझेको आगामी सरकारले चाहिँ शिक्षा मन्त्रीको त हामीले चाहिँ त्यस्तो किसिमको जनप्रतिनिधिको हामीले छनौट गर्नु पर्यो,
अनि शिक्षा बुझेको पनि र शिक्षाप्रति संवेदनशील, शिक्षाका अप्ठ्याराहरू बुझिदिने, शिक्षक कर्मचारीका अप्ठ्याराहरू बुझिदिने र त्यो भावधाराबाट सक्रिय भइदिने खालको मान्छेहरू आवश्यक छ।
मुद्दा र उठाउन सक्ने संवेदनशील।
अब बिचमा थुप्रै आउनुभयो, त्यस्तै हो।
सर त्यसो भन्दै गर्दा यो तत्कालीन शिक्षा मन्त्री भनौँ न सुमना श्रेष्ठ, उहाँको समयावधिमा चाहिँ एउटा शिक्षकहरूको सरुवा कार्यविधि बनेको थियो, त्यसमा तपाईँहरूले फेरि विरोध जनाउनु भएको छ, के हो सर?
हजुर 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 हजुर। अनि त्यो सर्वकार्यविधि व्यवहारिक छैन र मौजुदा ऐन र नियमावलीलाई त्यसले बाधित गरेको छ। ऐन र नियमावली विपरीत कार्यविधि आउनु हुँदैन।
हजुर,
मुख्य कुरो त्यसमा के बाधा परेको छ भन्ने कुरो यहाँलाई म प्रश्न गराउँछु। अहिले एकदमै सक्षम प्रतिस्पर्धात्मक नयाँ शिक्षकहरू आउनु भएको छ।
नयाँ शिक्षकहरू
ती शिक्षक साथीहरू देशका विभिन्न भागमा हुनुहुन्छ,
विभिन्न स्थानीय तहका विद्यालयहरूमा कार्यरत हुनुहुन्छ,
कार्यरत हुनुहुन्छ। ती विद्यालयमा कार्यरत शिक्षकहरू आफ्नो घर नजिकैको विद्यालयमा शिक्षक खाली हुन्छ, पठाउने विद्यालय पनि पठाउन तयार छ, लिने विद्यालय पनि लिन तयार छ, तर उहाँको त्यो कार्यविधिका कारणले उहाँहरू सरुवा भएर जान सक्नुहुन्न।
त्यहाँ विशेष शिक्षकको अभाव पनि छ।
अनि स्कुलमा तल्लो तहका दरबन्दीबाट माध्यमिक कक्षासम्म सञ्चालन गरेका स्कुल थुप्रै छन् देशमा।
हजुर,
ती स्कुलमा प्राथमिक तह अथवा निमावि तहकै शिक्षक लिनु पर्दा पनि उहाँहरूले विषयगत मिलाएर लिनुहुन्छ। विषयगत प्राथमिक निमाविमा पनि त माथिल्लो योग्यता भएका थुप्रै शिक्षक साथी हुनुहुन्छ।
आवश्यकता अनुसार
अनि अङ्ग्रेजीको शिक्षक खाली हुन्छ, विज्ञानको शिक्षक खाली हुन्छ। उहाँहरूले लिँदाखेरि के गर्नुपर्छ त? माध्यमिक तहमा अङ्ग्रेजी विज्ञान पढाउन सक्ने शिक्षक तल्लो तहको दरबन्दी भए पनि लिनु पर्ने हुन्छ, स्कुललाई आवश्यकता हुन्छ। तर त्यो आवश्यकता अनुसार उहाँहरूले शिक्षक लिन पाउनुहुन्न। जो सिनियर छ त्यो आउने भयो। त्यसले गर्दा विद्यालयको हक पनि, हित पनि बाधित भयो। एउटा शिक्षकले सरुवा हुन पाउने अधिकार पनि बाधित भयो। अहिले एकदमै कम्पिटेन्ट साथीहरू, ठुलो ऊर्जा लिएर भएका साथीहरू सरुवा कार्यविधिका कारणले निराश हुनुभएको छ। यसले शिक्षण पेसाप्रतिको आकर्षण घटाएको छ। त्यसैले शिक्षकलाई बाधा दिने कानुन त त्यो सम्बन्धित क्षेत्रको मान्छेलाई फेसिलिटेट गर्न सजिलो बनाउन पो आउनु पर्यो त। बाधा दिन त कानुन बनाउने होइन नि, पीडा दिन त कानुन बनाउने होइन नि। त्यसैले यसलाई शिक्षकलाई पनि पीडा दिएको छ, विद्यालयलाई पनि पीडा दिएको छ। त्यसैले यो अव्यवहारिक विद्यालय जुन शिक्षक कार्यविधि निर्देशिका छ खारेज हुनुपर्छ भनेर महासङ्घको दृढ माग थियो।
सर्व यो खारेज हुनुपर्छ भने सर,
र अघिल्लो सरकार हुँदाखेरि, यो सरकार भनिन, अघिल्लो सरकार हुँदाखेरि मन्त्रालयमा आन्तरिक निर्णय भएको छ सर्व कार्यविधि खारेज गर्ने, तर
तर कार्यान्वयन भएन,
तात्कालीन मन्त्रीले कार्यान्वयन गर्नु भएन। अब त्यो हामीले खारेज गरेर त खारेज हुँदैन, त्यसैले त्यो खारेज हुनुपर्छ। अनि अहिले नयाँ मन्त्री आएपछि पनि हामीले खारेजीको कोसिस गऱ्यौँ। पहिले खारेज गर्छु भन्नुभयो, गर्नु भएन। पछि संशोधन गर्छु भन्नुभयो, संशोधन पनि गर्नु भएन।
त्यो पनि गर्नु,
पछि नियमावली ल्याउँछु भन्नुभयो, नियमावली पनि ल्याउनु भएन।
त्यो पनि ल्याउनु भएन। उहाँ आफै उहाँ तर काम केही गर्नु भने शिक्षकको पक्षमा केही कुरा माखो मार्नु भएन उहाँले।
कुरा धेरै गर्नुभयो, काम केही गर्नु भएन।
केही गर्नुभयो र उहाँ आफै चाहिँ राजीनामा दिएर चाहिँ उहाँ चाहिँ अहिले चाहिँ चुनावी अभियानमा हुनुहुन्छ।
जानुभयो। उहाँले केही काम गर्न सक्नु भएन कि गर्नु भएन त उहाँले जवाब दिने हो, तर उहाँको कार्यकालमा शिक्षा र शिक्षकको लागि एउटा पनि काम भएन, त्यति कुरा मानिनुपर्छ।
यो तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठको पालामा जुन कार्यविधि बनाउने क्रममा सरहरूलाई कुनै किसिमको चाहिँ सल्लाह सुझावहरू केही मागिएन?
हजुर, कार्यविधि बनाउन हामीलाई त्यस्तो थिएन। उहाँ त एकदमै अहङ्कारी हुनुहुन्थ्यो,
अहङ्कारी, सरको भाषा अहङ्कारी हुनुहुन्थ्यो।
एकदमै दम्बी हुनुहुन्थ्यो। म बाहेक अरू कसैले केही जान्दैन, म जे ठान्छु, म जे बुझ्छु त्यो नै सत्य हो भन्ने खालको उहाँको सोच थियो।
हजुर हजुर। सरहरू जस्तो 2,50,000 शिक्षकहरूको नेतृत्व गर्ने एउटा छाता सङ्गठनको प्रतिनिधिलाई त हलै सरका माग उहाँले त सरहरूले भने जस्तै सबै नहोला, तर समस्या यहाँनिर छ है भनेर सल्लाह लिएको भए त यो समस्या आउँदैन थियो होला नि सर। यो कार्यविधि बनाउनुभन्दा अगाडि शिक्षा मन्त्रालयमा बोलाएर तपाईँहरूका मुद्दाहरू के के हुन्, शिक्षकका कठिनाइहरू के छन्, कानुनले के भन्छ, कानुनमा त कुन चाहिँ सहज हुनसक्छ भनेर सल्लाह सुझाव लिएको भए अहिले सरहरूले यो शिक्षक सरुवा कार्यविधि चाहिँ खारेज गर्नु भनेर माग राख्नुपर्ने स्थिति होइन नि सर।
त्यो आउँदैन थियो, पक्कै आउँदैन थियो। होइन, कार्यविधि जरुरी नै थिएन। उहाँले भन्नुभयो अहिलेको सरुवा प्रणालीले धेरैले आर्थिक चलखेल भयो, अनियमितता भयो, अनियमितता रोक्नुपर्छ भनेर भन्नुभएको थियो। मैले सार्वजनिक अभिव्यक्तिको कुरा सुने है।
हजुर।
अनि अनियमितता भयो भने अनियमिततालाई रोक्ने विधि अपनाउने। म एउटा सानो उदाहरण दिन्छु, मानिलिनुहोस् महेन्द्र राजमार्गमा दाउन्ने भन्ने जङ्गल छ।
ओहो,
दाउन्ने भन्ने जङ्गलमा बसमा अथवा अरू भेहिकलहरूमा, अरू यातायातका साधनमा लुट्यो अरे कसैले, लुट्यो भने महेन्द्र राजमार्ग भत्काउने कि त्यहाँ सुरक्षा ल्याउने,
कसले लुट्यो भनेर त्यसलाई चाहिँ पत्ता लगाएर अब आगामी दिनमा नलुट्ने वातावरण बनाउनु पर्यो।
पत्ता लगाएर त्यसलाई कारवाही गर्ने कि होइन यो महेन्द्र राजमार्गमा जाँदा दाउन्ने जङ्गलमा लुट्दो रहेछन्, राजमार्ग भत्काउँ भन्नेतिर बन्द गरौँ भन्ने।
त्यो राजमार्ग बन्द गरिदियो, त्यो बाटै बन्द गरिदियो भनेपछि उहाँले बन्द गर्ने पोलिसी ल्याउनु भयो।
उहाँले चाहिँ के भने अनियमितता भएको पनि होला, अनियमिततालाई रोक्ने, काहीँ कतै भएका छन् भने त्यसलाई रोक्ने हो, सम्बन्धित व्यक्तिलाई कारवाही गर्ने हो, तर शिक्षकको सरुवा बाधित गर्ने होइन।
कहीँ कतै भएका होलान्, कारवाही गर्नु पर्यो।
त्यसैले अनि अर्को कुरा, एक त ल्याउनै नल्याएको भए हुन्थ्यो, अर्को ल्याउँदा पनि शिक्षकका संस्थाहरूसँग हामीहरूसँग जो त्यो क्षेत्रमा काम गरेर अनुभव पाएका छौँ, कहाँ दुख्छ त हामीलाई थाहा छ नि त, अनि सल्लाह गरेर ल्याएको भए पनि हुन्थ्यो।
थाहा छ, हो,
उहाँले त्यो पनि गर्नु भएन, उहाँलाई त्यस्तो जरुरी ठान्नु भएन। अब त्यो किन ठान्नुभयो त्यो उहाँको कुरा हो, व्यक्तिगत रूपमा मलाई ज्यादा आलोचना गर्नु पनि छैन, तर त्यो सरुवा कार्यविधिले आम शिक्षकलाई विशेष गरिकन पछिल्लो चरणमा स्थायी भइरहेका ऊर्जायुक्त युवा शिक्षकहरूलाई हतोत्साहित गरेको छ, मर्कामा पारेको छ,
छैन। युवा यो शिक्षकहरूलाई त्यस कारणले शिक्षक महासङ्घ राष्ट्रिय समितिले चाहिँ यो या त्यो तरिकाले तत्कालीन शिक्षा मन्त्रीले ल्याएको शिक्षक सरुवा कार्यविधि खारेज गर्नुपर्छ भनेर माग गर्दछ होइन सर।
खारेज गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी।
अब सरहरूले भोलि पनि सरकारसँग पनि यसलाई खारेजीको चाहिँ पहिलो बुँदामा राख्नुहुन्छ।
राख्छौँ।
त्यो खारेजी भएन भने मेची महाकाली हिमाल पहाड तराईका विभिन्न दूरदराजमा कार्यरत शिक्षकहरूका जुन एउटा समस्याहरू हल हुने स्थितिमा छैन।
होइन, मानिलिनु न एउटा शिक्षक ताप्लेजुङमा छ, उसको घर दाङमा छ, ताप्लेजुङको विद्यालयले पनि उसलाई पठाउँदैछ, दाङको विद्यालय लिन पनि तयार छ।
हजुर हजुर हजुर,
माननीय मन्त्रीज्यूले जारी गर्नुभएको कार्यविधिले गर्दा ऊ आउन सक्दैन, घर पाएक जान पाउने उसलाई अवसर आउँदा पनि उसले त्यो अवसर के गर्न सक्दैन, लिन सक्दैन।
लिन सक्दैन, त्यो बाधक भएको छ।
त्यस्तो परिस्थिति छ, बाधक भएको छ।
यो खारेजी गर्नु आवश्यक रहेछ। लक्ष्मी सर, यो तपाईँहरू आन्दोलन गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ, सरकारले तपाईँहरूलाई चाहिँ जिल्लाइरहेछ, तपाईँहरू अब आन्दोलन सम्झौता अब नजिल्लिने गरेर आगामी दिनमा महासङ्घले कस्तो योजना बनाएको छ?
होइन, हामीले जिल्लिने भन्ने पनि होइन,
तपाईँलाई त धेरै पटक जिल्लायो नि सर, महासङ्घलाई त सरकारले धेरैचोटि जिल्लायो,
जिल्लिने भन्ने पनि होइन, त्यस्तो पनि होइन। त्यो परिस्थिति चाहिँ के भन्नु बुझ्नु पर्यो भने मैले अघि भने वृक्ष नै ढल्यो भने सुन्तला फलेन भनेर उफ्रिनुको कुनै तर्क छैन।
होइन वृक्ष हुँदा हुँदै पनि धेरैचोटि सरहरूलाई त
होइन, त्यो त हिजो त ऐन त प्रक्रियामा त त्यो ढिलो गर्नुभयो, जुन गतिमा गर्नुभएको थियो त्यो गतिमा पछिल्लो जेनजी आन्दोलनभन्दा अघि नै जारी भइसक्थ्यो।
हजुर
उहाँले त्यो तीव्र गतिमा गरिदिनु भएको, हामीले अपेक्षा गरेको गतिमा गरिदिनु भएको भए हुन्थ्यो, त्यो गतिमा गर्नु भएन। त्यसलाई उपसमिति दोषी छ, समिति दोषी छ, तात्कालीन मन्त्री दोषी हुनुहुन्छ, हामीसँग सहमतिमा हस्ताक्षर गर्ने संसदीय दलका मान्छेहरू दोषी छन्, संसद होइन त्यो प्रक्रियामा ढिलो लानुभयो, तर त्यो बाटोमा त थियो नि त हिजो।
थियो बाटोमा, तर अब त्यो बाटोमा जाने स्थिति नै भएन अहिले,
अनि बाटोमा भएको कुरा, अनि संसद विघटन त उहाँहरूले गर्नुभएको होइन।
होइन,
संसद विघटन त एउटा राजनैतिक परिस्थितिका कारण, एउटा नयाँ आन्दोलनका कारण भयो। जो आन्दोलन त्यो परिस्थिति कसैको बसमा थिएन। कुनै कुरा बस बाहिरको परिस्थितिका कारण बिग्रन्छ भने तपाईँले त्यसमा ज्यादा पछुतो गरेर ज्यादा होइन केही छैन। त्यो चाहिँ एउटा राम्रो घर बनाउनु भयो, भूकम्प आयो ढल्यो भने भूकम्पलाई तपाईँ के गर्न सक्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न। नयाँ परिस्थिति सिर्जना भयो, युवाहरूले साथीहरूले भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ, देशमा चाहिँ एउटा सुशासन होस् भन्ने शुभेच्छाका साथ गर्नुभयो आन्दोलन। आन्दोलन बडो दुर्भाग्यपूर्ण स्थितिमा रह्यो, धेरै युवाहरू हताहत हुनुभयो, त्यसप्रति हामीलाई बडो दुःख छ। हामीले तात्कालीन वक्तव्य जारी गरेर श्रद्धाञ्जली प्रकट गर्दै सरकारको दमनको प्रति हामीले क्षोभ पनि प्रकट गऱ्यौँ, त्यसको विरोध पनि गऱ्यौँ हामीले। अब संसद विघटन भयो, तात्कालीन प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, संसद विघटन भयो। अब संसद विघटन भएपछि त अहिलेकै संवैधानिक प्रबन्ध अनुसार पनि प्रक्रियामा भएका सबै विधेयक, हाम्रो शिक्षा विद्यालय शिक्षा विधेयक मात्रै होइन, निजामती विधेयक लगायत 30वटा विधेयक चाहिँ के भयो भने निष्क्रिय भए।
निष्क्रिय भयो।
अब त्यो परिस्थिति त्यस्तो सिर्जना भयो। अब त्यसमा वैयक्तिक रूपमा कसैलाई दोष, दल विशेषलाई दोष दिन पनि उपयुक्त हुँदैन, नयाँ परिस्थितिले गर्दा त्यो विघटन हो। तर आम शिक्षक कर्मचारी साथीलाई म के कुरा भन्न चाहन्छु भने हिजोका सहमति त छँदैछन्, ती त कहीँ गएका छैनन्।
हिजोको सरकारसँग गरेका सम्झौता
भोलि हिजोका सरकार भनेको निरन्तर हो, जो आए पनि भोलिको सरकारसँग भोलिको संसदसँग पनि हामी त्यही बिन्दुबाट तिनै सहमतिलाई अगाडि राखेर अग्रगामी ऐन जारी गर्न बाध्य तुल्याउँछौँ। फेरि नयाँ सिराबाट हिजोभन्दा ठुलो आन्दोलन गर्छौँ, आवश्यक पर्यो भने। खालि आन्दोलन गर्छौँ मात्रै भने होइन, आवश्यक पर्यो भने आन्दोलन गर्छौँ। सरासरी उहाँहरूले काम गर्नुभयो भने त आन्दोलन रहरको लहरको विषय त होइन नि, बाध्यताको उपज मात्रै हो नि आन्दोलन भनेको।
सरकारले सुनेन भने त्यो बाटो पनि तपाईँहरूले गर्नुहुन्छ।
अख्तियार गर्छौँ। त्यो त हामीले आन्दोलन थगन पो गरेका हौँ त। आन्दोलन गर्ने तागत र
अहिले सुन्ने मान्छे नभएर सरहरूको आन्दोलन स्थगित भयो, सुन्ने र सुनाउने थलो छैन अहिले।
तागत हो, तागत छैन, संसद छैन नि त। आन्दोलनको तागत हामीले गुमाएका पनि छैनौँ, आन्दोलनको एउटा ऊर्जा हामीले गुमाएका छैनौँ र समय आउन साथ त्यो त उठेर आइहाल्छ नि।
त्यो उठेर आउँछ।
हिजोभन्दा झन् ठुलो उठ्छ, किनभने हिजोभन्दा बढी पीडा थपिया छ अहिले।
सरले त्यसो भन्दै गर्दा अलिकति यो सरहरू शिक्षक महासङ्घलाई अलि राखेको अलिकति आरोप पनि कुरा गरौँ है सर।
भनौँ न, भनौँ।
सरहरूको बिचमा, महासङ्घको बिचमा त सरहरू कटिबद्ध हुनुहुन्छ, एकताबद्ध हुनुहुन्छ, सबै घटकहरूको बिचमा सरहरूको चाहिँ कुनै समस्या छैन।
हजुर हजुर हजुर, छैन,
त्यसो भन्दै गर्दा सरहरूले माग राख्नुभयो, तत्कालीन शिक्षा मन्त्रीले त्यो कुरालाई सुनवाई गर्नुभयो, सम्झौता पर पुराना कार्य सरकारसँग गरेका सम्झौतालाई अगाडि बढाउनु भयो।
हजुर
एउटा मन्त्रीले त तपाईँहरूकै कारणले राजीनामा दिनुभयो, त्यो बितिसकेको कुरा। त्यस पछाडि नयाँ मन्त्री आउनुभयो, नयाँ मन्त्रीलाई पनि तपाईँहरूले आफ्नो कुरा राख्नुभयो र उहाँले चाहिँ ऐन ड्राफ्ट गरेर पठाउनु भयो। त्यसो भन्दै गर्दा यहाँ उपसमितिको चाहिँ संयोजकले पनि आएर यहीँ भन्नुभयो, यो हामीले त विद्यालय शिक्षा ऐनको परिकल्पना गरेका थियौँ, त्यो योजनामा थियौँ, तर यहाँ चाहिँ शिक्षकहरूले मागेको चाहिँ शिक्षक ऐन भयो भन्ने आरोप छ सर। कि तपाईँहरू चाहेको चाहिँ शिक्षक ऐन हो र सर?
होइन होइन, हामीले विद्या
अनि मैले उहाँसँग प्रश्न गरेँ, कसरी शिक्षक ऐन भयो? त्यहाँ सबै शिक्षकका वृद्धि विकासका भन्दा अरू कुराहरू आएनन्, त्यस कारणले म समितिको संयोजकको हैसियतले भन्नुपर्छ उहाँहरूले मागेको चाहिँ शिक्षक ऐन रहेछ, त्यस कारण ढिला सुस्ती भएको भन्नुभएको छ। त्यो हो र सर?
त्यो गलत व्याख्या हो।
हो
एउटा कुरा कस्तो भने शिक्षाको सुधारका लागि विद्यार्थीका लागि पठनयोग्य वातावरण र शिक्षकका लागि अध्यापनयोग्य वातावरण निर्माण गर्नुपर्छ। उत्साहित अभिप्रेरित शिक्षकको प्रबन्ध गर्नुपर्छ। त्यसका लागि शिक्षकका सेवा शर्त सुविधा के हुनुपर्छ? राम्रो हुनुपर्छ, उत्कृष्ट हुनुपर्छ। त्यसै सेवा शर्त सुविधा र शिक्षाको विकासलाई विद्यार्थीको हितलाई एकअर्काबाट छुट्याएर हेर्नै मिल्दैन। अनि त्यसकारण त्यो शिक्षकको सेवा सुविधाका कुरालाई चाहिँ शिक्षक ऐन भन्नु शिक्षकप्रति पूर्वाग्रह राख्नुभयो। अब अर्को कुरा, म अर्को कुरामा चुनौती दिन्छु। ठिक छ त, विद्यालय शिक्षक कर्मचारी व्यवस्थापन ऐन भनेर छुट्टै ल्याइदिनु, बाँकी जे लेख्नुहुन्छ लेख्नु न।
हजुर,
अर्को विद्यालय शिक्षा ऐन कस्तो ल्याउनुहुन्छ ल्याउनु, तर विद्यालय शिक्षक कर्मचारी व्यवस्था जसरी निजामतीको छुट्टै ऐन छ नि, त्यस्तै विद्यालयका शिक्षक कर्मचारीको पनि छुट्टै ऐन ल्याइदिनु नि त।
विद्यालय शिक्षक विद्यालय त्यो ल्याइदिँदाखेरि त त्यो ल्याइदिँदा त शिक्षा ज्ञान भएन नि त,
त्यो ल्याइदिँदा सिक्यो। होइन, त्यो निजामतीपछि निजामती सम्बन्धी ऐन ल्याउन मिल्छ भने शिक्षक कर्मचारी ऐन पनि त, व्यवस्थापन ऐन पनि त ल्याउन मिल्छ नि।
ल्याउनु मिल्छ।
त्यो ऐन ल्याउनु भयो भने अर्को ऐन उहाँहरू आफ्नो खुसी लेख्नुहोस् न, हामी किन कराउन जान्छौँ र? त्यसका त्यो दुइटै सबै विषय एक ठाउँमा हालेपछि त शिक्षक कर्मचारीका जति पनि समस्या छन् ती समस्या समाधान नगरिकन शिक्षाको विकास हुँदैन, विद्यार्थीका चाहनाहरू सम्बोधन नगरिकन शिक्षाको विकास हुँदैन।
त्यही कारण
अनि ती विषयलाई त्यहाँ समावेश गरेपछि यतिवटा बुँदा भए उतिवटा बुँदा भए भनेर भन्नु भनेको शिक्षक कर्मचारीप्रति, शिक्षाप्रति, विद्यार्थीप्रति पूर्वाग्रह राख्नु हो। त्यो नेतृत्वमा रहने मान्छेले त्यस्तो आग्रही सोच राख्न मिल्दैन। जसले राखेको भए पनि म त्यसको भर्त्सना गर्छु।
सरले त्यसो भन्दै गर्दा अघि नै सरले आह्वान गरिसक्नुभयो, देशैभरिका शिक्षक भनेको एउटा समाजको अगुवा हो, परिवर्तनको भाग पनि हो।
हजुर हजुर,
त्यसो भन्दै गर्दा यो बेला आएको होइन सर। अघि सरले त भन्नुभयो शिक्षकहरूको माग मुद्दाहरूलाई उठाउँदै गर्दा यिनै देशका राजनीतिक दलका तिनै हिजो कानुन बनाउनु भनेर गएका सांसदहरूले चाहिँ यो शिक्षा ऐन होइन शिक्षक ऐनको माग भयो, त्यस कारणले हामीले समयमा शिक्षा ऐन ल्याउन सकेनौँ भन्दै गर्दा अब बन्ने शिक्षा ऐन, अब आउने जनप्रतिनिधिहरूलाई विभिन्न दलका जनप्रतिनिधि तपाईँ शिक्षक ऐन ल्याउन खोज्दै हुनुहुन्छ कि शिक्षा ऐन ल्याउन खोज्दै हुनुहुन्छ, तपाईँको शिक्षा ऐनमा के के कुरा आउँछन् भनेर त सोध्ने बेला आयो नि सर।
होइन होइन, यसो छ, त्यो म यति सोधे पुग्छ, शिक्षक बिनाको शिक्षा ऐन हुन्छ कि हुँदैन भनेर सोधे पुग्छ कि शिक्षक बिनाको शिक्षाको ऐन ल्याउन खोज्नु भयो उहाँले, अनि विद्यालय कर्मचारी बिनाको शिक्षा ऐन ल्याउन खोज्नु भएको।
अब आम शिक्षकहरूले सोध्ने बेला आएको होइन। हजुर हजुर
शिक्षा विद्यालय शिक्षाभित्र शिक्षक र कर्मचारी पर्छन् कि पर्दैन, विद्यार्थी पर्छ, त्यो त स्वत त्योभित्र त्यस्तो परिकल्पना गर्न सकिन्छ? शिक्षक बिनाको शिक्षा ऐनको परिकल्पना गर्न सकिन्छ? असम्भव कुरा हो नि त। शिक्षकका पेसागत प्रबन्धहरू लेख्नुपर्छ कि पर्दैन ऐनमा?
पर्छ,
अनि ती पेसागत प्रबन्धलाई चाहिँ बोझको रूपमा, झन्झटको रूपमा लिने त्यस्तो आग्रही भएर सोच्ने सुविधा माननीय सांसदहरूलाई छैन। हिजोकालाई पनि थिएन, भोलिकालाई पनि हुँदैन, छैन छैन, त्यस्तो गर्न पाइँदैन, हुँदैन, हुन दिँदैनौँ हामी, हुन दिँदैनौँ।
भोलि बन्नेहरूलाई पनि छैन, त्यो हुँदैन भन्ने हामी विश्वास गरौँ। हुनु सरहरूले हुन दिनुहुन्न भनेपछि।
हामी पनि यही देशका नागरिक हौँ नि।
अब लक्ष्मी सर, यो सरहरूले 89 दिन आन्दोलन गर्दै गर्दा अब त्यसमा अलिकति सरले बोल्ने भन्ने बेला आएको होइन।
हजुर हजुर,
जस्तै भोलि नै कोही शिक्षक चाहिँ एउटा राहत शिक्षकको उमेर हदको कारणले उहाँ भोलि नै अवकाश हुँदै हुनु होला, हिजो अवकाश हुनुभयो होला, ती पीडाहरू त छन् नि सर।
हो, छन्,
त्यसलाई सम्बोधन गर्नको लागि सरकारले शिक्षा ऐन ल्याउनु पर्ने थियो, विद्यालय ल्याउन सकेन।
हो हो,
र अर्को यो स्थायी भइसकेका शिक्षकहरूको पनि अब कति वर्ष अस्थायी सेवा गणना गर्दाखेरि चाहिँ साँच्चीकै उहाँको चाहिँ पेन्सन बन्ने वातावरण बन्छ, तर त्यो अवस्था पनि नहुने स्थिति देखियो नि सर।
हजुर, हो,
यो सरकार बन्ला, फेरि नयाँ म्यान्डेट आउला, विद्यालय शिक्षा ऐन आउला, त्यसमा हाम्रा माग मुद्दाहरू पुरा होलान् भन्दै गर्दा ती शिक्षकहरू त उमेर हदको कारणले त हजारौँ शिक्षकहरू त विस्थापित हुने स्थिति छ नि।
होइन होइन, मैले बारम्बार आन्दोलनको क्रममा पनि हो पीडादायी हो, मैले मिडियामा भनेको थिएँ, एक दिन हामी किन छिटो ऐन ल्याउन चाहन्छौँ, तपाईँलाई किन then and there तुरुन्तै चाहियो त ऐन भनेर मलाई सोध्नुभयो, मिडियाका साथीहरूले पनि सोध्नुभयो।
यो त पीडादायी हो नि। हजुर
6 महिनापछि आउँदा के हुन्छ, 1 वर्षपछि आउँदा के हुन्छ, तुरुन्तै ऐन चाहियो, हाताहाती ऐन चाहियो, तपाईँले किन भन्नुभयो भनेर मलाई सोध्नु भएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ, एक दिन ऐन विलम्ब हुँदा
हजुर हजुर
लगभग 8-10 जना शिक्षक साथीहरू, अस्थायी प्रकृतिका शिक्षक साथीहरू बिना सेवा सुविधा आँखाभरि आँसु लिएर बिदा हुने परिस्थिति छ, खाली हात बिदा हुने परिस्थिति छ।
खाली हात।
ती शिक्षकप्रति महासङ्घको जिम्मेवारी छ कि छैन? ती शिक्षक कर्मचारीप्रति अनि नेपाल सरकारको राज्यको जिम्मेवारी छ कि छैन? त्यसकारण हामी त्यो चाहन्छौँ। अनि अर्को कुरा, 20औं वर्ष काम गरेको शिक्षक साथी समयमा बढुवा भएको भए अझ 2वटा बढुवा खान्थ्यो होला, बढुवा नलिकन निरुत्साहित भएर एउटा दुखी मन लिएर सेवाबाट बहिर्गमनमा जानुपर्ने स्थिति छ। त्यसको निरूपणका लागि पनि हामीलाई ऐन छिटो चाहिएको छ। अर्को 20औं वर्ष अस्थायी सेवा गरेका छ, थायी सेवा थोरै छ। ल हेर्नुहोस् त, अब यो ऐन अस्ति आइदिएको भए यो बिचमा 7 वर्षभन्दा बढी अस्थायी सेवा भएका साथीहरू निवृत्त हुँदाखेरि आवश्यक अस्थायी सेवा गणना गर्ने भनेर थियो, विधेयकबाट त्यसरी बढाएको थियो।
तपाईँहरूले त्यो हजुर।
त्यो जारी भइदिए भए ती सबै साथी पेन्सनमा जान पाउँथे। ती साथीको अवस्था कस्तो भयो, ती साथी के अनुभूति लिएर सेवा छोडेर गइरहेका छन्, ती साथीमाथि न्याय गर्नु राज्यको दायित्व थियो कि थिएन? त्यसकारण हामी छिटोभन्दा छिटो ऐन चाहियोस् भनेर स्थायी साथीको पनि लामोसम्म अस्थायी भएर सेवा गरेका साथीको पनि मर्का छ, बढुवा नभएका थायी साथीको पनि मर्का छ, अस्थायी प्रकृतिका साथी विद्यालय कर्मचारी र शिक्षकको त कति मर्का छ भनी साध्य छैन, गनी साध्य छैन। ती मर्काहरूको निरूपणका लागि हामीले शीघ्राति शीघ्र ऐन चाहिएको हो नि त, त्यो त भएन।
अब भोलिको दिनमा लक्ष्मी सर, भोलि सरकारले चुनाव गरिसकेपछि एउटा सरकार बन्ला, त्यो सरकारलाई सरले यो जुन प्राविधिक कठिनाइ छ नि, धेरै ढिलो भइसक्यो, तथापि प्राविधिक कठिनाइको सन्दर्भमा पहिलो बुँदामा यो हुन सक्ने सम्भावित दुर्घटना छ नि, प्रत्येक शिक्षकलाई पर्ने समस्या, यसको बारेमा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ के बुझाउनु पर्ने देखियो सर,
हजुर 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 हजुर। होइन, बुझाउनु पर्ने सजिलै बुझ्नु होइन, सजिलै बुझ्नु हो भने भनेर बुझाउने, भनेर बुझ्नु भएन भने लेखेर बुझाउने, लेखेर बुझ्नु भएन भने आन्दोलन गरेर बुझाउने।
सुसूचित गर्नु पनि देखियो सर। आन्दोलन गर्ने त्योभन्दा अरू विकल्प छैन।
त्योभन्दा हामी विकल्प छैन। अहिले चाहिँ कस्तो छ भने एउटा प्रसङ्ग सुनाउँछु मलाई। त्यो गान्धीका तिनवटा बाँदरको प्रसङ्ग छ नि, त्यो प्रसङ्ग कस्तो छ भने गान्धीजीसँग जोडेर एउटा उनी हास्यको रूपमा भनौँ यसलाई, त्यो जुन आँखा नदेख्ने बाँदर चाहिँ सरकार, के अरे त्यो होइन कान नसुन्ने बाँदर चाहिँ सरकार भएको छ दुनियाँमा भने जस्तै सरकारहरू सुन्दैनन्, सुने पनि सुनेको जस्तो गर्दैनन्, नसुन्न चाहन्छन्।
हजुर, हजुर,
नसुन्नेलाई नसुन्न चाहनेलाई सुन्ने बनाउँछौँ हामी। त्यो विधि के हुन्छ तात्कालीन परिस्थितिले निर्माण गर्छ।
तपाईँ त्यो तयारीमा हुनुहुन्छ।
त्योभन्दा ठुलो आन्दोलन गर्छौँ। कसैले भोलि शिक्षकहरू के अरे कमजोर भए कि शिक्षकहरूले आन्दोलन नगर्लान् कि नभन्नु, त्यो आन्दोलन अहिलेसम्मको हाम्रो सबभन्दा ठुलो मानक आन्दोलन थियो।
हो, पछाडि हट्यो कि? हजुर,
त्योभन्दा ठुलो फेरि अर्को आन्दोलन गर्न हामी बाध्य हुन्छौँ। त्यो बाध्यता सिर्जना नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
हो। लक्ष्मी सर, हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
यो कार्यक्रम हेरेर बस्नुभएका आम शिक्षकहरू, शिक्षा मन्त्रालयमा कार्यरत ती कर्मचारीहरू, अभिभावकहरू, विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले सबभन्दा पहिले म शिक्षक कर्मचारी साथीलाई भन्छु, अघि पनि मैले यहाँको सञ्चार माध्यम मार्फत बोलिसकेको छु। अहिले चुनावमा मत माग्दै आउनुहुने सबै उम्मेद्वारहरूलाई उहाँको शिक्षाको एजेन्डा के हो, शिक्षक कर्मचारीका व्यथाको उपचारका लागि तपाईँ के गर्दै हुनुहुन्छ, महासङ्घ र सरकारबीच भएका सहमति लागू गरी सहमति सम्बोधन हुने गरी अग्रगामी शिक्षा ऐन जारी गर्नमा तपाईँको प्रतिबद्धता छ कि छैन भन्ने कुरा प्रश्न सोधिदिनु होला। अभिभावकहरूले पनि आफ्ना बच्चा बच्ची भने देशको भविष्य हुन्, आफ्नो परिवारको पनि भविष्य हो। ती भविष्यका कर्णधारका लागि सबभन्दा महत्त्वपूर्ण कुरा शिक्षा हो। शिक्षाको बारेमा तपाईँको योजना के छ भनेर आम अभिभावकले, आम नागरिकले पनि सोधिदिनु होला र अरू सवाल पनि सोध्नुहोला। सँगै शिक्षालाई नछुटाउनु होला। र आदरणीय शिक्षक कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो हामीले भने जस्तो ढङ्गको शिक्षा ऐन जारी भयो भने विद्यालय शिक्षा जुरुक्क माथि उठ्छ। विद्यालय शिक्षा माथि उठ्नु भनेको तपाईँ लाभान्वित हुनु हो, अभिभावक लाभान्वित हुनु हो, देश लाभान्वित हुनु हो, बुझिदिन पनि आग्रह गर्छु। र शिक्षक कर्मचारी सरलाई निराश नहुन, अब फेरि आवश्यक पर्दा हिजोको भन्दा ठुलो आन्दोलनका लागि तयार रहन पनि हार्दिक आग्रह गर्दछु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। हजुर।